हामीले खाइरहेको स्ट्रबेरी कत्तिको स्वास्थ्यकर छ? कतै विषाक्त त छैन? अहिलेको मौसमी फल हो स्ट्रबेरी, जो बजारमा छ्याप छ्याप्तीसँग पाइन्छ। मौसमी फल, त्यसमा पनि स्ट्रबेरी स्वाद र स्वास्थ्यका लागि भन्दै उपभोक्ताले निर्धक्क किन्ने नै भए। तर यी स्ट्रबेरी ढुक्कले खान सकिएला त? यो भिडियो पुरै हेर्नुहोस्। अमेरिकी संस्था इन्भाइरोमेन्टल वर्किङ ग्रुपले 2022मा विभिन्न फलफुलमा विषादीको मात्रा छ वा छैन भनी अध्ययन गरेको थियो। त्यस क्रममा के पाइयो भने स्ट्रबेरीमा अत्याधिक कीटनाशक छ। कीटनाशक मूलत खेतीबालीमा प्रयोग गरिने त्यस्तो विषादी हो जसले किरा तथा ढुसी लाग्न दिँदैन। यस्तै अमेरिकी कृषि विभागले सन् 2015मा स्ट्रबेरीका 706 नमुना परीक्षण गरेको थियो, जसमध्ये 40%मा 70 प्रकारका कीटनाशक पाइएको थियो। केन्द्रीय कृषि प्रयोगशालाको सूचना अधिकारी मञ्जुश्री भट्टराईका अनुसार स्ट्रबेरीका कीटनाशकको मात्रा कति भन्ने कुराको जाँच अहिलेसम्म भएको छैन। किसान भन्छन् धेरै कीटनाशकको प्रयोग गरेको छैन। स्ट्रबेरी खानुभन्दा अघि ध्यान दिनुपर्ने केही कुराहरू यो भिडियोमा जानकारी गराइएको छ। स्ट्रबेरीको सतहमा धेरै साना छिद्रहरू हुन्छन् जसमा फोहोर, कीटनाशक र ब्याक्टेरिया लुकेर बस्न सक्छ। यिनीहरूलाई राम्ररी सफा गरिएन भने स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। त्यसैले स्ट्रबेरीलाई राम्ररी सफा गर्नुपर्ने खाद्य अनुसन्धान विज्ञहरूले बताएका छन्। स्ट्रबेरीमा प्रयोग भएको कीटनाशकको असरबाट बच्नका लागि बजारबाट किनेर ल्याएको दिन नखाएर एक दुई दिन राखेर खानु राम्रो हुन्छ। स्ट्रबेरीलाई बजारबाट ल्याएको दिन नखाएर एक दुई दिन पछि मात्र खाइयो भने त्यसमा भएको कीटनाशकको मात्रा र असर कम हुन्छ। यस्तोमा केही दिन राखेर नर्मल पानीले सफा गरेर खानु स्वास्थ्यका लागि राम्रो हुन्छ। भिनेगर एक प्राकृतिक क्लिनर हो जसले स्ट्रबेरीमा रहेको कीटनाशक र ब्याक्टेरिया हटाउन मद्दत गर्छ। एउटा कचौरामा भिनेगर र पानीको मिश्रण लिएर त्यसमा स्ट्रबेरीलाई 5-10 मिनट भिजाउने, त्यसपछि सफा पानीले धुने। यस्तो गर्दा स्ट्रबेरीमा भएको कीटनाशक र ब्याक्टेरिया सफा हुन्छ। बेकिङ सोडा पनि स्ट्रबेरीमा जम्मा भएको फोहोर र रसायन हटाउने प्रभावकारी तरिका हो। यसका लागि ठूलो भाँडामा मनतातो पानी लिने र यसमा बेकिङ सोडा मिसाउने। यस घोलमा स्ट्रबेरीलाई 5 देखि 10 मिनटको लागि डुबाएर छोडिदिने। यसरी स्ट्रबेरी राम्ररी सफा हुन्छ। यदि घरमा भिनेगर वा बेकिङ सोडा छैन भने मनतातो पानी प्रयोग गरेर पनि स्ट्रबेरी सफा गर्न सकिन्छ। एउटा भाँडोमा मनतातो पानी लिने र यसमा स्ट्रबेरीलाई 30 सेकेन्डसम्म भिजाउने र त्यसपछि चिसो पानीले धुन सकिन्छ। स्ट्रबेरी स्वादिलो मात्र नभएर पौष्टिक गुणले भरिपूर्ण हुन्छ। यसमा पर्याप्त मात्रामा पाइने एन्टिअक्सिडेन्टले मानिसलाई रोगसँग लड्ने क्षमता प्रदान गर्नुका साथै समय अगावै बुढो देखिने समस्यालाई कम गर्न मद्दत गर्छ। नेपालमा व्यावसायिक स्ट्रबेरी खेतीको इतिहास अत्यन्तै छोटो छ। बजारमा माग हुँदाहुँदै पनि नेपालमा यसको खेती विस्तार किन हुन सकेन भन्ने प्रश्नको जवाफ खोज्न जरुरी भएको छ। यसो हुनुका मुख्य दुई कारण छन्। पहिलो, हाल नेपालमा खेती हुँदै आएका जात जापानी हुन् र यी जातले तुलनात्मक हिसाबले चिसो हावापानी मन पराउँछन्। गर्मी ठाउँमा उत्पादन गर्दा यी जातका फलको स्वाद खल्लो हुन्छ। त्यसैले यी जातलाई कम उचाइ भएका ठाउँमा लगाउन उपयुक्त हुँदैन। दोस्रो कारण हो यसको प्रसारण वनस्पतीय विधिबाट गरिन्छ। प्रसारण गर्दा प्रयोग गरिने माउबोट जातीय रूपले शुद्ध हुनुका साथै रोग र किराबाट मुक्त हुन जरुरी छ। नेपालका कृषकले आफ्नो खेतबारीमा फल उत्पादनका लागि प्रयोग गरेको बिरुवालाई नै नयाँ बिरुवा उत्पादनका लागि प्रयोग गर्ने प्रचलन छ। यसो गरिँदा एकातिर जातीय गुणहरू क्रमशः क्षय हुँदै जान्छन् भने अर्कोतिर रोग किराको पनि प्रसारण भई फल उत्पादनमा उल्लेख्य कमी आउने समस्या हुन्छ। यसैले फल दिने बोटबाट नभएर तन्तु प्रजननबाट तयार गरिएका स्वास्थ्य माउबोटलाई बिरुवा उत्पादन गर्ने अत्याधुनिक नर्सरीमा प्रसारण सम्बन्धी प्राविधिक ज्ञान भएको विशेषज्ञबाट गर्नुपर्ने हुन्छ। भौगोलिक अवस्थिति र वातावरण सुहाउँदो जात उपलब्ध नहुनु र यसको खेतीका लागि आवश्यक प्राविधिक सेवा उपलब्ध नहुनु नै नेपालमा स्ट्रबेरीको विस्तार हुन नसक्नुका मुख्य कारण हुन्। नेपालमा यसको सम्भावनाको अध्ययन गर्दा अन्तर्राष्ट्रिय स्तरमा अनुसन्धान र प्रविधिको विकास कहाँ पुगेको छ भनेर चर्चा गर्नु जरुरी हुन्छ। दुई दशकलाई निहालेर हेर्ने हो भने जैविक प्रविधिको क्षेत्रमा उल्लेखनीय प्रगति भएका छन्।
जसले हिजो असम्भव नभएका थुप्रै कुरालाई आज सम्भव बनाइदिएको छ। स्ट्रबेरी आफैमा चिसो हावापानीमा फस्टाउने बाली भए पनि जैविक प्रविधि विकासले यसका विभिन्न जातलाई तुलनात्मक रूपमा गर्मी मानिएका ठाउँमा समेत उत्पादन गर्न सम्भव हुने बनाएको छ। फलस्वरूप वातावरणीय दृष्टिकोणले उष्ण मानिएका विश्वका कैयौं ठाउँमा स्ट्रबेरी उत्पादन सफल भएको छ।